दर्शकवृन्द, भर्खरै मात्र हाम्रो टेक्निकल गडबडीका कारणले गर्दा केही समय कनेक्सन टुट्न पुग्यो, जसको लागि हामी हृदयबाटै क्षमा याचना गर्दछौँ। स्कोर हालसम्म दुवै टिम बराबरीमा छन्। कुनै टिमबाट पनि स्कोर हुन सकिरहेको छैन। अम्पायरले फल दिएका छन्। जर्सी नम्बर 13 दिनेश राई
उल्टो भयो तेरो मुख, उल्टो भयो।
बल फिट्ने पक्षमा उनले निकै लामो प्रहार गरेका छन्। ओ my God, फेरि त्यहाँ देख्न सक्छौँ हामी मोटे दिनेश राई, पुनः दिनेश राई। सनम बायुङ हिजो 8 र 9मा कसले जित्यो भन्नुभएको छ। हिजो 8लाई 9ले जितेको छ। दर्शकवृन्द, एकको विरुद्ध 2 गोलले हिजो 8 वडालाई 9ले पराजित गरेको छ, जानकारी दिन चाहन्छौँ। त्यहाँ पुनः फल काले मान्छे सानो तर निकै राम्रो खेल छ उनको। अस्तिको खेलमा म्यान अफ the match उनले हात पारेका थिए। दर्शकवृन्द, भर्खरै मात्र हाम्रो कनेक्सनको प्रब्लमले गर्दा, नेटवर्कको प्रब्लमले गर्दा केही समय कनेक्सन टुट्न पुगेकोमा क्षमा चाहन्छौँ। Rojina Basnet, welcome in our live. Dinesh free kick गर्ने तयारीका साथ दिनेश राई, उनको त्यो प्रहार सफल हुन सकेन। खेलभन्दा मैदानभन्दा बाहिर यति बेला ट्रेन गर्दै छका खेलाडी सुनिल श्रेष्ठ। पुनः खेल मैदानभन्दा बाहिर बल ट्रेन गर्दै 6 का खेलाडी।
First ball, first ball.
Oh my God, निकै नै गोलरक्षकले निकै नै राम्रो प्रहारलाई टेक्निकल प्रहारको सामना गरेका छन्। उनले खेल मैदानभन्दा बाहिर बल पुस गरिदिएका छन्। कर्नर किक काले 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 काले, उनी निकै राम्रा खेलाडी हुन्। दर्शकवृन्द, आज निकै नै नेटवर्कको प्रब्लमले गर्दा समस्या आइरहेको छ, जसको लागि क्षमा चाहन्छौँ। शिखर दाहाल भन्दै हुनुहुन्छ अर्को गेम हाम्रो छ है, विनर वार्डको 10 को भन्नुभएको छ। हेलो हेलो दर्शकवृन्द, Praveen Dhami is watching. हेर्न सक्छौँ हामीले निकै रनिङ बल लगिरहेका छन्। खेलाडी इन्जर्ड भएका छन्, अम्पायर दौडिरहेका छन्। सेमिनार वार्ड 7 को कहिले हो हाम्रो दादाहरूको? दर्शकवृन्द, पहिलो प्रहरको खेल सकिएको छ, समय सकिसकेको छ। 1 मिनटको थप गरिएको छ, 1 मिनट भने बाँकी दोस्रो प्रहरको खेल हुन बाँकी छ। यो 1 मिनट कुन टिमको लागि वरदान साबित हुनेछ हेर्न भने बाँकी नै छ।
हालसम्म दुवै टिम शून्यको विरुद्ध शून्यमा बराबरी रहेको जानकारी गराउँदछौँ। दिनेश मोटे त्यहाँ कुदिरहेको अवस्थामा दर्शकवृन्द अम्पायरले सङ्केत गरिसकेका छन्। आजको यो पहिलो प्रहरको खेलको हाफ टाइम सम्मको खेल समाप्त भइसकेको छ। अब भने बाँकी दोस्रो भागको खेल यानि कि हाफ टाइम पछाडिको भाग बाँकी नै छ। तबसम्म पर्खिनु होला, बस्नु होला, आफ्नो स्थानमा रहनु होला। अब 5 मिनटको ब्रेक पछाडि पुनः खेल हुनेछ, जानकारी दिलाउन चाहन्छु। ओ बहिनी, पानी ल्याउन, पानी। मलाई चाहिँ बिर्स न आकाशमा बस्नेलाई फाल न।
दर्शकवृन्द, हाफ समय पछाडिको बाँकी खेल सुरु हुन लागिरहेको छ। स्कोर हालसम्म दुवै टिमको बराबरी छ। हाफ टाइम भइसकेको छ। अब दोस्रो गेम सुरु हुन लागिरहेको।
अलिकति भुँडी बढ्नाले मात्रै हो। 2-3 महिनामा ठिक गर्छु र अनि खेल्छु भनेको थियो। अर्को पालिका लागि चाहिँ हामीले खेलाउनु।
दर्शकवृन्द, यति बेला प्रथम बराहक्षेत्र मेयर कप लिग फुटबल प्रतियोगिताको आज छैटौँ दिन, जसको प्रत्यक्ष प्रसारण तपाईँलाई हामी प्रत्यक्ष प्रसारणसँग जोडिरहेका छौँ। र हामी चाहिँ यतिखेर बराहक्षेत्र नगरपालिका 7 मा अवस्थित श्री बसन्त ऋतु माविको यो विशाल खेल मैदानमा र आज भिडिरहेका छन् बराहक्षेत्र वडा नम्बर 4 वडा नम्बर 2 भर्सेस 6। र हालसम्म कुनै पनि टिमबाट स्कोर हुन सकेको छैन। र हाफ टाइम अवधिको समय सकिसकेको छ र यो दोस्रो हाफ टाइम पछाडिको खेल रहेको छ। निकै राम्रो प्रयास छ, अटेम्प्ट गर्न भने सकेनन्, सफल बनेनन्। डिफेन्डको निकै राम्रो राइट रिदम
अनि मैले गाली गर्दै गाली गर्दै के टाइभित्र
दर्शकवृन्द, रायबान थापा रिदम हामीलाई अहिले साथ दिँदै हुनुहुन्छ। थापा गणेश। दर्शकवृन्द, मठे मोमेन हामीलाई साथ दिइराख्नु भएको छ अहिले। मोमेन भाइ नर्थ कोरियाबाट। के छ सर अहिलेसम्मको परिणाम भन्नुभएको छ? अहिलेसम्म कुनै पनि टिमले स्कोर गर्न सकेका छैनन्।
बराहक्षेत्र मेयर लिग कप फुटबल प्रतियोगिता 2079 को आजको दोस्रो खेल वडा नम्बर 10 भर्सेस वडा नम्बर 3 बीच हुन गइरहेको छ र दुवै टिमका टिम म्यानेजरलाई आफ्नो खेलाडी साथीहरूलाई वार्मअप गरेर तयारी अवस्थामा राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
निकै राम्रो प्रहार पास गरेका थिए तर उनको कन्ट्रोलमा रहेन बल। बराहक्षेत्र 2 पहिलो जर्सीमा छन् भने बराहक्षेत्र 6 रेड जर्सीमा। निकै राम्रो पास पाएको थियो उनले। राईकुलुङ वाचिङ, welcome. राईकुलुङलाई पनि स्वागत गर्न चाहन्छौँ हामी। प्रथम बराहक्षेत्र मेयर कप लिग फुटबल प्रतियोगिता खेलाडी परिवर्तनको सङ्केत देख्न सक्छौँ। 10 बाहिरिँदैछन् भने 2 प्रवेश गर्दैछन्। भर्खरै मात्र खेलाडी परिवर्तन भएका छन्। बराहक्षेत्र वडा 6 का खेलाडी जर्सी नम्बर 2 र 10 बाहिरिएका छन्। दिनेश राई
बिल्ले मोटर किन त मिडमै हो, मिडमै। ओइ त आइज र, ए तेरो लाइन आइज, ओइ रानी अब लाइन आइज तेरो लाइन। त साइडमा खेल होइन, त्यसलाई अनिसको अगाडि ला, एकजनासित टच दियो त्यसलाई।
खेलाडी इन्चार्ज बनेका छन् त्यहाँ। अहिले भर्खरै वडा नम्बर 6 भर्सेस 2 को खेल भइरहेको अवस्था छ र हालसम्म दुवै टिमको स्कोर भने 0-0मा बराबरी। सुदेश चौधरी स्कोर प्लिज भन्दै हुनुहुन्छ। हालसम्म दुवै टिमको स्कोर 0को विरुद्ध 0 बराबरीमा छ।
कहाँ फाल्नु? Roshan Gurung is watching. Welcome Roshanji. दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो पिपलगाछी फेसबुक सोसल पेजबाट, सोसल मिडिया फेसबुक पेजको माध्यमबाट यो प्रत्यक्ष प्रसारण। र यो हो हाम्रो पिपलगाछीको अफिसियल च्यानल हाम्रो पिपलगाछी। र तपाईँले अन्य थुप्रै गेमहरू हेर्नका लागि हाम्रो युट्युब च्यानलमा पनि जान सक्नुहुनेछ। हामीले यहाँ भएका हरेक खेलको भिडियो त्यहाँ सुरक्षित गरेर राखिदिएका छौँ। र आज पनि बराहक्षेत्र 2 भर्सेस बराहक्षेत्र 6 बीच यो खेल भइरहेको छ। दिनेश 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 त्यहाँ उनले एउटा सुनौलो मौका गुमाएका छन्। हालसम्म दुवै टिमको कुनै स्कोर हुन सकेको छैन। विकास थापा भर्खरै हामीसँग जोडिनु भएको छ। ह्यान्डबल निकै राम्रो।
दर्शकवृन्द, आजको यस खेल निकै नै रोमाञ्चक भइरहेको अवस्था छ, किनभने हालसम्म दुवै टिमबाट कुनै स्कोर हुन सकेको छैन। मोटे दिनस दिनस फल दिएका छन् अम्पायरले। जहाँसम्म अफसाइड फल भएको छ। मोटे यानि कि Dinesh, oh my god, free kick सम्भवतः निकै नै इन्जर्ड भएको देख्न सक्छौँ हामी। खेलाडी छटपटाइरहेका छन्। दर्शकवृन्द, Deepak is watching, welcome Deepakji. र यस पछाडि खेल हुनेछ बराहक्षेत्र 3 भर्सेस बराहक्षेत्र 10 बीच र खेलाडी तयारमा रहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। यो निकै नै 11 नम्बरका खेलाडी घाइते भएका छन्। दिनेश मल्टै, दिनेश राई, जर्सी नम्बर 13, बराहक्षेत्र 6 का खेलाडी अटेम्प्ट गर्ने तयारीका साथ। Wow! Oh my God! Offside सङ्केत गरिसकेका छन् अम्पायरले। दर्शकवृन्द, निकै नै राम्रो हेड गरेका थिए उनले। क्षेत्र 6 का खेलाडी हुन् शान्त। निकै राम्रो बल निकालेका छन् खेलाडी जड देखिन्छन् त्यहाँ। कसम मगर भर्खरै हामीसँग जोडिनु भएको छ। स्वागत छ हाम्रो फिल्मगासी प्रत्यक्ष प्रसारणमा। सम्भवतः आजको खेलको मध्यान्तरभन्दा बिचौबिच लास्टमा आइपुगिसकेको छ, अन्तिम अन्तिमतिर। कर्नर किक पाएका छन्। यो कर्नर किकको मौका कहाँसम्म सदुपयोग हुनेछ हेर्ने बाँकी छ। Oh my God, Prashant. Oh, बल ड्रप भए। हालको समयमा बराहक्षेत्र वडा नम्बर 6 का खेलाडी जर्सी नम्बर 2 डिफेन्डले बल कन्ट्रोलमा लिने कोसिस गर्दा ड्रप भएर आफ्नै पोस्टतर्फ आत्मघाती बल हुन पुगेको छ। निकै नै दुर्भाग्य हो बराहक्षेत्र 6 को निमित्त। अब हेर्न सक्छौँ खेल तात्तिने हो कि होइन। स्कोर कति भयो भर्खरै बराहक्षेत्र 6 का खेलाडीले आफ्नै पोस्टमा आत्मघाती बल लगाएका छन्। खेलाडी परिवर्तन सङ्केत देख्न सक्छौँ हामी। 10 नम्बर बाहिरिँदैछन् भने 14 नम्बर प्रवेश गर्दैछन्। त्यसै गरी अर्का खेलाडी जर्सी नम्बर 15 भित्रिँदैछन् भने जर्सी नम्बर 11 बाहिरिँदैछन् वडा नम्बर 6 का खेलाडी। हालसम्म गोल एक गोल हुन पुगेको छ। मैले भनिसकेँ देवास लिम्बुज्यू, तपाईँलाई जानकारी दिइसकेको छु। र बराहक्षेत्र 7ले आफ्नै पोस्टमा आत्मघाती गोल हुन पुग्यो र यसरी बराहक्षेत्र 6 का सम्भावना थियो। बराहक्षेत्र 6ले आत्मघाती गोल लगाएका छन् आफ्नै पोस्टमा भने निकै नै राम्रो सेभ गरेका छन् खेलाडी गोलकिपर। र अहिले भने एक स्कोरले वडा नम्बर 2 अग्रपंक्तिमा अग्रस्थानमा छन्।
समय थपिन सक्छ अब। फल पाएको छ। श्याम सगुन हाल बराहक्षेत्र 2-1 गोल यानि कि एक स्कोरले अग्रस्थानमा छन्। समय 3 मिनटको समय थप गरिएको संकेत गरिसकेका छन् अम्पायर। कर्नर किक पाएका छन्। निर्धारित समय सकिएर 3 मिनटको समय थपिएको छ। निकै नै राम्रो मौका थियो तर अहिले गोल हुन सकेन। आजको खेल सकिएको छ र अन्तत बराहक्षेत्र 6का खेलाडीले कन्ट्रोलमा लिन खोजेका गोल आफ्नै पोस्टतर्फ कन्ट्रोलमा नहुन सकी आत्मघाती गोल लागेको थियो। त्यही गोल नै आजको निर्णायक गोल बन्न पुग्यो विपरीत टिमको लागि। दर्शकवृन्द, यसैसँगै अब भने यो पहिलो प्रहरको खेलबाट बिदा हुन चाहन्छौँ र अब बाँकी अर्को खेलसँगै हामी उपस्थित हुनेछौँ। केही समयका लागि हामी बिदा चाहन्छौँ। धन्यवाद, तपाईँको दिन शुभ रहोस्। Thank you. यस पछाडि हुनेछ खेल बराहक्षेत्र 3 भर्सेस बराहक्षेत्र 10 बीच। र अहिलेलाई भने केही समयको लागि म आज्ञा चाहन्छु। नमस्कार, शुभ दिन, शुभ रहोस्।